What is up? What is up, beautiful people? It's me Sujan Tamang Dung and hope you guys are fine. म पनि एकदमै सन्चै नै छु, होप तपाईँहरू पनि सबैजना सन्चै नै होला होइन। अनि त्यही नै हो केटा, जस्ट I'm अब चाहिँ एकदमै धेरै मिहिनेत गर्नुपर्छ होइन। ट्याक्क लाएर अब जस्ट विली अब हान्न त सिकियो होइन, जस्ट नर्मल क्या अब होइन, जस्ट त्यो पुरै पर्फेक्सन पनि छैन। जस्ट पपअप विली मैले सिकेकोलाई चाहिँ म चाहिँ पपअप नै भन्छु होइन। जसले जस्तो भने पनि, राम्रै भने पनि, नराम्रै भने पनि जस्ट मैले पपअप मात्रै हान्छु। सो आज ट्याक्क लाएर होइन, आजको रातदेखिबाट नै म सोच्दैछु क्या, भोलि बिहान टक्क उठ्छु अनि जस्ट बाइकलाई अनि भोलि बिहान अथवा दिउँसो हुन्छ कि कतिखेर हुन्छ होइन, बाइकलाई जस्ट ट्याक्क अगाडिको टाउको निकालिदिने, पुच्छार पनि निकालिदिने होइन। जस्ट ठ्याक्क अब लड्यो सड्यो यताउति भयो भने त बजेट छैन केटा हो होइन। फेरि हाल्नलाई टेल प्यानल तपाईँको 4000 5000 परि नै हाल्छ। हेडलाइट फेरि अगाडिको माया लाग्दो गरेर मै नै खाइदिउँ जस्तो छ केटा हो होइन। त्यो कारणले गर्दा चाहिँ टाउको र पुच्छारलाई चाहिँ निकालेर उहिले प्र्याक्टिस गर्नुपर्ने हुन्छ। अनि अब प्र्याक्टिस मेक पर्फेक्ट भने जस्तो केटा हो, टाइम लाग्छ। आज अब यत्रो भइसक्यो मैले विली हान्न छोडेको होइन। सो आज चाहिँ म अब अलिकति पपअपवाला विली नै हान्छु। फर्स्टमा चाहिँ अलिकति थोरै अलिकति ब्यालेन्स बनाऊँ, अनि त्यसपछि सेकेन्ड डेमा त्योभन्दा अनि राम्रो हान्नुपर्ने हुन्छ, किनकि म अलिकति हाई स्पिडमा हान्छु अनि फट्ट उडाएर सर्र जान्छ क्या मेरो चाहिँ। अनि मलाई चाहिँ कस्तो खाले सिक्नु मन छ भन्दा नर्मल स्पिडमा थोरै उठाउने अनि त्यसपछि अलि टाढासम्म लाने होइन, त्योवाला तरिका चाहिँ म अब सिक्छु। बट त्यो चाहिँ सेकेन्ड डेमा, किनकि पपअप मैले फर्स्टमा सिक्नुपर्ने हुन्छ र अलिकति स्टेबल गर्नुपर्ने हुन्छ होइन। ल केटा त्यही नै हो, भोलि अब बिहान अथवा दिउँसो सिधै भेट्नुपर्ने हुन्छ है त फर्ममा केटा, फर्ममा। ल केटा अब day one of practice of wheelie होइन केटा, टाउको साउको पुरै तरिकाले निकालेको छ होइन। अनि एज you can C यो पनि खाली भइसक्यो, यसलाई अलिकति जुगाड गर्नुपर्ने हुन्छ होइन। अनि पछाडिको चाक पनि खाली भइसक्यो। अब जस्ट बाइक हाइपर देखेको छ केटा हो है, जस्ट दामी छ ल, एज you can C है। ल केटा हो त्यही नै हो। ल केटा अब चाहिँ है ट्याक्क लगाएर तेल निकाल्ने प्रोग्राम चल्दैछ है। एज you can C 1 litre अथवा धेरैमा 2 लिटर मात्रै तेल हालेर सुरु गरेर विली हान्नुपर्छ होइन, किनकि अनब्यालेन्स हुनसक्छ। अनि केटा है सिसीले यो इन्टाइसर होइन, यो इन्टाइसर बाइकलाई चाहिँ बवाल नै बनाउन लागेको छ है। Let's see अब यसको पार्ट पूर्जाहरू चाहिँ यसरी खोलिसकेको छ। अनि यसको पनि डे बाई डे अपडेट दिन्छु म होइन, प्लस मेरो पनि दिन्छु। अनि इन्जिनहरू टक्क टल्काउने कार्यक्रम चल्दैछ, त्यही नै हो केटा हो। ल अहिले एकछिनमा भेट्नुपर्ने हुन्छ है त। जम्मा 1 लिटर हालेर कति बेर चाहिँ विली हान्न सकिन्छ अनि त्यही नै हो केटा हो। ल As you can see होइन।
As you can see.
ल यसले गर्दा चाहिँ अलिकति मलाई डिस्टर्ब हानिरहेको छ आज यसले होइन, जे गेम खेल्दा नि जे गर्दा नि है, कहिले ढ्या कहिले ढु, यस्तै हो केटा हो। ल ओए माका डग तेल त वाइल निस्क्यो त यार केटा हो। यो 10 लिटरको जर ए अहिले सकिँदा है, सकिँदा आयो। ल ल केटा एकछिन ट्याङ्की चेक गर्छ है त। अब चाहिँ सुक्खे नाच भइसक्यो यी देखिरहेको फलामहरू।
ल केटा, मैले यो ट्याक्क पेट्रोल सेट्रोल निकालेर सकिसकेपछि घरमा चिकन विक्सहरू बनाएर राखेको थिएँ मैले बिहानै होइन, म्यारिनेट गरेर राखेको थिएँ। सो यसलाई मैले फ्राई गरेँ, त्यसपछि पाक्यो होइन। अनि त्यसपछि मम्मीले पनि तरकारी बनाउँदै हुनुहुँदैछ, कोइलरको मासु हो होइन। जस बवाल तरिकाले मिठो बनाउनु भयो, किनकि हाम्रो काका काकीहरू आउनु थियो नि त। अनि त्यो कारणले गर्दा चाहिँ बवाल तरिकाले दिउँसो दिउँसो मासु भात खाना पाइने भयो भनेर म पनि खुसी हुँदै फेरि नुन चाख्न थालेँ। नुन एकदमै दामी भएको रहेछ है, जस नुन पनि perfect and everything is perfection भने जस्तै होइन। हाम्रो मम्मीले चाहिँ मिठो बनाउनुहुन्छ। अनि त्यसपछि मैले मम्मीलाई पनि चिकन विक्स तपाईँ पनि चाख्नु न भनेर भनेको। अनि फेरि मम्मीले फेरि अनि ल म खाएको जस्तो गर्छु है, फोटो खिच है के भन्दै थिएँ।
अनि फेरि मैले खाना खानु भनेर थोरै मम्मी पनि खानुभयो, त्यसपछि म पनि खाना सुरु गरेँ होइन। अनि त्यसपछि यो खाना सुरु गरेर अनि जस बवाल नै भएको थियो, तर भित्रभित्र चाहिँ पाकेको थिएन होइन। अनि त्यसपछि फेरि अनि यसले नपुगेर मैले फेरि खाना र मासु अघि नै मम्मीले बनाएको मासु हालेर खाएँ।
केटा पुरै जाने भएर प्रिपेरेसन भएर बसिरहेको त फोनमा त चार्जै छैन रहेछ। अनि अब फेरि चार्ज गरेर अनि एकछिन लगभग 50 60 70 80 जति चार्ज पर्सेन्टेज पुऱ्याएर चाहिँ अनि यहाँबाट निस्किनु पर्ने हुन्छ। तबसम्म म चाहिँ अब I don't have riding suit, but अब विली सुली हान्दाखेरि यसो लुगा सुगाहरू च्यातिन सक्छ नि त होइन, च्यातिन सक्छ। सो I have एउटा अलि राइडिङ सुट टाइपकै अलि हुन्छ नि, मतलब जाडो समयमा लाउने लुगा थियो। यहाँनिर छ कि छैन, यहाँनिर छैन रहेछ I think. या त्यो बेडभित्र राखेँ होला भने त यहाँनिर रहेछ। अस्तितिर लडेदेखिबाट चाहिँ मैले यो युज गरेको थिइनँ होइन। अनि यो चाहिँ यस्तो छ, कुछ इस प्रकारको है, यो राइडिङ सुट नै है केटा हो होइन। अनि स्पोर्ट वेयरको रहेछ। अनि यसले हल्का बवाल सेफ्टी गरेको थियो क्या मलाई। यो अलि यस्तो टाइपको छ क्या, जाडो समयमा लाउने लुगा हो होइन। अनि यो नै लाएर म सिक्नु पर्ने हुन्छ। यहाँनिर यसरी यो प्वाल भएको थियो कि त्यही नै हो है त। ल अब चाहिँ ट्याक्क अनि सुज पनि लाउनु पर्ला सायद। यो सुजमा चाहिँ ट्याक्क तुना हालेर अनि लाउनु पर्ला केटा। तेल हेर न, मेरो बाइकमा वाइल तेल रहेछ। मैले सोचेको थिएँ नि यति तेल छ भनेर। यस्तो छ, यति हो। नम्बर प्लेट निकाल्यो, टाउको निकाल्यो, प्यानल निकाल्यो। अब त्यही नै हो, जस्ट प्रिपेयर हुँदैछु। अब टक्क म नुहाउँछु अनि यसो लुगाहरू यताउति मिलाउँछु, अनि त्यसपछि निस्किनु पर्ने हुन्छ है त। ल
ल छप्री हान्दे। तिम्रो
लगेर आजको लागि चाहिँ यति नै है। जस कस्तो लाग्यो के लाग्यो होइन, तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ। अनि केही टिप्स एन्ड ट्रिकहरू छ भने ओए एका भोचरी के बन्द गर।
एकछिन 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 यहाँ
अनि तपाईँहरूको पनि केही टिप्स एन्ड ट्रिक छ भने मलाई हेल्पफुल हुन्छ होइन, सो सेयर गरिदिनु होला। अनि त्यही नै केटा हाम्रो रिजन भाइको युट्युब च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला है। जस भाइले नि बबाले बनाएर हुन्छ है, यस्तो छप्रीहरू हो होइन, this is call छप्री। बाइक पनि थाम्न नसक्ने, किन बाइक चलाएर है तैँले?
कुकुरलाई
खै मापछि चेकिङ गर्दा उही फुल रहेछ ओइ, यो त चाबी थुत्दिन्छु, चाबी थुत्दिन्छु तेरो। ल केटा त्यही नै हो ल। अब भोलि अब वेट फर पार्ट 2 है त। ल केटा पार्ट 2 भन्दा पनि होइन, first day and second day त्यस्तो त्यस्तो तरिकाले हाल्छु म। अनि वेट फर सेकेन्ड डे है त। ल आजको लागि चाहिँ यति नै। अनि हाम्रो रिजन भाइलाई पनि सपोर्ट गरिदिनु होला है। जस बवाल बवाल भिडियो बनाउँछ, तर भाइ धेरै मुख चाहिँ नछाड ल।
ओके दाइ, ल दाइ।
ल त्यसरी त्यो धेरै चाहिँ छाड्नु हुँदैन। यसो हाम्रो भने त राइमिङमा निस्किने हो क्या, बोल्दा बोल्दै निस्किने र त्यो जानी जानी छाड्नुमा धेरै फरक हुन्छ होइन। ल केटा, त्यही नै हो, ल आजको लागि चाहिँ यति नै है त।